17 मे 2025, जेठ 3 गते 2082। यस पवित्र धार्मिक स्थल बैतरणी धाममा आउनुको मुख्य उद्देश्य मम्मीको सम्झना र मम्मीले प्रयोग गर्नुभएको ह्यान्डमेड ब्याग, टोपी तथा ओढ्ने सल वस्त्रलाई यस ठाउँमा स्पर्श गराइदिनु पनि हो। यो ठाउँ महाङ्काल गाउँपालिकाको वडा नम्बर 3 गोटीखेल ललितपुरमा अवस्थित छ। यस ठाउँमा आइपुग्न लगनखेलबाट चापागाउँ, लेले, नल्लु, बागदेव, चौघरे हुँदै करिब 45 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। हुन त यस ठाउँ अहिले खण्डहर बनेको छ, कारण विक्रम सम्वत 2011 तथा विक्रम सम्वत 2038 सालमा आएको बाढी पहिरोलाई नै बिर्साइदिने गरी 2081 असोज 12 गते बिहान आएको विनाशकारी बाढी पहिरो, जसबाट मानवमा, वातावरणमा साथै भौतिक पूर्वाधारमा क्षतिको आकलन हेर्दा भयावह नै बनाएको छ। यो ठाउँ त्रिवेणी सङ्गम स्थल पनि हो। स्थानीय भाषामा टुङ्गुन खोला, मसान खोला तथा धामी खोला र वैदिक भाषामा धर्मराज, कालमोचन तथा घडघडा खोलाको सङ्गम स्थल पनि हो। अब यस क्षेत्रको विशेष गरी महाङ्काल, कन्जोसम तथा बागमती गाउँपालिकाको बारेमा जानेका केही विषय राख्न चाहन्छु जिज्ञासु भावमा। ठिक 2 वर्ष अगाडि पोस्ट एनुमरेसन सर्वेको सिलसिलामा मैले पढेको स्नातकोत्तर श्रम अध्ययन विभाग मार्फत बागमती गाउँपालिका वडा नम्बर 5 इकुडोलको साबिक 3, 5 र 7 मा तथ्याङ्क सङ्कलन गर्ने सौभाग्य पाएको थिएँ, जसबाट बसाइसराईको ट्रेन्डबारे सुसूचित हुने मौका पनि पाएँ। थप जान्ने सिलसिलामा जिल्लागत तथ्याङ्क 2078को जनसङ्ख्या अनुसार हिमाली र पहाडी 32 जिल्ला बाहेक 45 जिल्लाको जनसङ्ख्या वृद्धि सकारात्मक रहेकोमा तदनुरूप ललितपुर जिल्लाको विगतको जनसङ्ख्या तथ्याङ्क केलाउँदा विक्रम सम्वत 2058बाट विक्रम सम्वत 2068सम्म आइपुग्दा 1,30,347ले बढेको, विक्रम सम्वत 2068बाट विक्रम सम्वत 2078मा आइपुग्दा थप 83,535ले बढेर जनसङ्ख्या 5,51,667 पुगेको देखिन्छ। तर 385 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ललितपुर जिल्लाको 6 स्थानीय तहमध्ये भूगोलको करिब 62% क्षेत्रफल ओगट्ने यी 3 गाउँपालिका महाङ्काल, कुन्जोसम तथा बागमतीमा जनसङ्ख्या तथ्याङ्क विगत 3 दशक बढीलाई निहाल्दा जनसङ्ख्या वृद्धि निरन्तर ऋणात्मक छ। यसमा पनि हेर्न सकिन्छ है। यसरी जनसङ्ख्या ऋणात्मक हुँदै जानु भनेको पालिकाबाट युवा पलायन तथा आफ्नो थाकथलोबाट पालिकावासीको निरन्तर विस्थापित हुने प्रक्रियालाई रोक्न नसकिएको भन्ने नै हो। बागमती गाउँपालिकामा दुवै कार्यकालको नेतृत्व वीरबहादुर लोप्चन, महाङ्काल गाउँपालिकामा 2074 रामचन्द्र दाहाल, 2079 पछि गणेश केसीको नेतृत्व, साथै कुन्जोसम गाउँपालिकामा 2074 गोपीलाल सिङतान, 2079 पछि कृष्णमान लामाको नेतृत्व छ। उहाँहरू सबैले पक्कै पनि उपलब्ध स्रोत साधनको प्रयोगमा असल नियतका साथ बिना विभेद समतासहित जुझारु कर्म गर्नुभयो भने सबै युवा तथा पालिकावासीमा आशा जाग्नेछ, जस स्वरूप दीर्घकालीन रूपमा युवा पलायन रोक्न स्वत मद्दत मिल्नेछ। अब क्षेत्रगत प्रतिनिधित्व हेर्दा पहिलो नाम आउँछ केशर बहादुर विष्ट। उहाँ प्रसिद्ध मानवशास्त्री तथा लेखक प्राध्यापक डोरबहादुर विष्टका माइला छोरा हुन्, जो सुधारिएको पञ्चायतपछिका विक्रम सम्वत 2038-43 दुवै कार्यकाल ललितपुर पुरै जिल्लाको नेतृत्व साथै शिक्षा मन्त्री 2043 समेत भएका। विक्रम सम्वत 2056को चुनावमा एमाले नेत्री सुशीला नेपालसँग 3918 मतान्तरले नहार्नु भएको भए यस क्षेत्रको मुहार अलि फेरिन्थ्यो कि। त्यस्तै अर्को नाम लिनुपर्दा नेपाली काङ्ग्रेस पूर्व विदेश विभाग प्रमुख तथा सिंहदरबार अनि किङडम लस्टका लेखक सागर शमशेर राणा, उहाँ श्री 3 महाराज चन्द्र शमशेरका पलाती, कमान्डर इन चिफ रक्षा मन्त्री बबर शमशेरका नाति, गोर्खा परिषद खुकुरी दल अध्यक्ष भरत शमशेरका भाइ र हालका एमपी उदय शमशेर राणाका पिता, जसले 2051को निर्वाचनमा एमाले नेता श्री मिठाराम शर्मा बजगाईसँग 1751 मतान्तरले नहार्नु भएको भए यस क्षेत्रको मुहार अलि फेरिन्थ्यो कि। त्यसै गरी यसै ललितपुर 1 नम्बर क्षेत्रमा एमालेबाट 2048-51मा श्री मिठाराम शर्मा बजगाई, 2056मा एमालेबाटै सुशीला नेपाल तथा त्यसपछिको निर्वाचनमा परिचित अनुहार क्रमशः वर्षमान पुन, उदय शमशेर राणा, नवराज सिलवाल, पुनः उदय शमशेर राणाको रजगढ क्षेत्र हो। उहाँहरू सबैलाई विनम्र अनुरोध, जनताका विश्वासमाथि कहिले विश्वासघात नगरिदिनुहोस्, सत्कर्म गरिदिनुहोस्, विकट क्षेत्रलाई प्राथमिकतामा राख्नुहोस्, साथै सिम्प्याथी जगाउने भन्दा इम्प्याथीप्रति लोयल भइदिनुहोस् अनि शुद्ध सकारात्मक कर्म गर्ने जागत बढ्नेछ र सबैले सम्मानित नजरले हेर्नेछन्।